एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि। आज हामी यस्तो कार्डिगन बनाउन सिकौँ है। यहाँ मैले सुरुमा लगेको छु नर्मल नेपाली धागो, त्यसपछि 2.5 mm को कुरुस अनि सिजर अनि सियो। ओके, स्टार्ट गरौँ है। सुरुमा हामीले यसरी म्याजिक रिङ बनाउने। यसरी म्याजिक रिङ बनाइसकेपछि 3वटा चेन बनाउने। 1 2 3। 3वटा चेन बनाइसकेपछि हामीले 2 टाइम डबल क्रोचेट गर्ने म्याजिक रिङभित्र। यसरी 2 टाइम डबल क्रोचेट गरिसकेपछि हामीले चेन 1 बनाउने। चेन 1 बनाइसकेपछि फेरि हामीले डबल क्रोचेट गर्नुपर्छ। हामीले अब चाहिँ 3 टाइम डबल क्रोचेट गर्नुपर्छ। 3 टाइम डबल क्रोचेट गरेपछि हामी फेरि चेन 1 बनाउँछौँ। चेन 1 बनाइसकेपछि फेरि 3 टाइम डबल क्रोचेट गर्ने। यसरी हामीले कन्टिन्यू गर्ने। सेम प्रोसेस कन्टिन्यू गर्ने। 3 टाइम डबल क्रोचेट, चेन 1। यसरी म लास्टमा यसरी 3 डबल क्रोचेट, चेन 1 यसरी गरेर 1 2 3 4 5 टाइम गरिसकेको छु। लास्टमा हामीले फेरि चेन 1 गरेर स्लिप स्टिच गर्नुपर्छ अनि 6 टाइम हुन्छ। लास्टमा यसरी चेन 1 अनि सुरुमा हामीले 3वटा चेन बनाएको थर्ड चेनमा चाहिँ स्लिप स्टिच गर्ने। यसरी स्लिप स्टिच गरिसकेपछि हामी 3वटा चेन बनाउँछौँ। 1 2 3 चेन बनाएर यसरी टर्न गर्ने, यसरी फर्काउने र अगाडि हामीले स्लिप स्टिच गर्नुभन्दा अगाडि चेन 1 बनाएको ठाउँमा तल ग्यापमा चाहिँ 2 टाइम डबल क्रोचेट गर्ने। त्यसपछि पहिले हामीले चेन 1 बनाएको ठाउँमा फेरि डबल क्रोचेट गर्ने। चेन 1 बनाएको ठाउँमा चाहिँ हामीले 3 टाइम डबल क्रोचेट गरेर त्यसपछि हामीले 2 चेन बनाउने र सोही ठाउँमा 3 टाइम डबल क्रोचेट गर्ने। यसरी 3 टाइम डबल क्रोचेट गर्ने भिडियोमा देखाएको जसरी। 3 टाइम डबल क्रोचेट गरिसकेपछि हामीले पहिले चेन 1 बनाएको ठाउँमा फेरि सेम यही प्रोसेस गर्ने। 1 2 3 चेन स्किप गरेर चेन 1 बनाएको ठाउँमा 3 टाइम डबल क्रोचेट गर्ने। 3 टाइम डबल क्रोचेट गरिसकेपछि फेरि हामीले 2 चेन बनाएर सोही ठाउँमा 3 टाइम डबल क्रोचेट गर्ने। यसरी कन्टिन्यू गर्दै जाने। सेम त्यही प्रोसेस कन्टिन्यू गर्ने र चेन वान चेन वान गरेको ठाउँमा चाहिँ हामीले त्यसरी नै 3 टाइम डबल क्रोचेट अनि 2 चेन अनि त्यही ठाउँमा 3 टाइम डबल क्रोचेट गरेर यसरी लास्टसम्म क्रोचेट गर्दै जाने। त्यसरी लास्टसम्म क्रोचेट गर्दै गएपछि सुरुमा हामीले जहाँदेखि स्टार्ट गरेको थियो, सुरुमा 2 टाइम क्रोचेट गरेको ठाउँमा चाहिँ हामीले फेरि त्यहाँ 3 टाइम क्रोचेट गर्ने। यसरी सुरुमा 2 टाइम डबल क्रोचेट गरेको ठाउँमा 3 टाइम डबल क्रोचेट गर्ने। 1 2 3। यसरी 3 टाइम डबल क्रोचेट गरिसकेपछि हामीले चाहिँ यसमा चाहिँ स्लिप स्टिच नगरी हाफ डबल क्रोचेट गर्नुपर्छ थर्ड चेनमा। यसरी 1 2 3 मा हाफ डबल क्रोचेट गर्ने। यसरी कन्टिन्यू गर्दै जाने। अनि यस्तो देखेको छ। त्यसपछि चाहिँ 6वटा कर्नर जस्तै यसरी देखिन्छ। यस्तो स्टार सेप बन्दै जान्छ र हामीले सेम प्रोसेस बुन्दै जाने। अब फेरि हामीले यहाँ 3वटा चेन बनाउने, 1 2 3, फेरि टर्न गर्ने। टर्न गरिसकेपछि फेरि तलको होलमा चाहिँ हामीले 2 टाइम डबल क्रोचेट गर्ने। यसरी हामीले सुरुमा चाहिँ 3 चेन बनाएर 2 टाइम डबल क्रोचेट गर्नुपर्छ र अरू ठाउँमा चाहिँ हामीले 3 टाइम डबल क्रोचेट गर्नुपर्छ। यसरी चेन नबनाएको होलमा चाहिँ हामीले 3 टाइम मात्र डबल क्रोचेट गर्ने। यसरी 3 टाइम डबल क्रोचेट गरिसकेपछि हामीले 2 चेन बनाएको जस्तै कर्नर जस्तै देखेको ठाउँमा चाहिँ हामीले 3 टाइम डबल क्रोचेट गरेर 2 चेन अनि फेरि 3 टाइम डबल क्रोचेट गर्नुपर्छ। जहाँ हामीले पहिले पनि 2 चेन बनाएको ठाउँमा चाहिँ यसरी 3 टाइम डबल क्रोचेट गरेर 2 चेन बनाउने अनि त्यसपछि फेरि डबल क्रोचेट गर्ने 3 टाइम। यसरी चाहिँ हामीले जुन 6वटा कर्नर भएको थियो नि त्यसमा चाहिँ हामीले 3 time double crochet 2 chain, त्यसपछि 3 टाइम डबल क्रोचेट गरेको थियौँ भनेपछि अरू अरूमा चाहिँ 3 टाइममा डबल क्रोचेट मात्र गर्ने। यसरी हामीले चाहिँ यसमा 3 टाइम मात्र डबल क्रोचेट गरेर फेरि यो कर्नर जस्तै ठाउँमा चाहिँ जहाँ 2 चेन बनाएको थियो नि त्यहाँ चाहिँ हामीले फेरि पहिलेको जसरी नै 3 टाइम डबल क्रोचेट अनि 2 चेन, त्यसपछि फेरि 3 टाइम डबल क्रोचेट गर्छौँ। यसरी सेम प्रोसेस यसरी बनाउँदै जानुपर्छ।
यसरी मैले यसरी ब्याक भएको छु। फेरि लास्टमा पहिलेको जसरी नै हामीले जहाँ 2 टाइम डबल क्रोचेट गरेको थियौँ त्यहाँ फेरि 3 टाइम डबल क्रोचेट गरेर हाफ डबल क्रोचेट गर्ने। 1 2 यसरी 3, यसरी 3 टाइम डबल क्रोचेट गरेर लास्टमा हामीले हाफ डबल क्रोचेट गर्ने। थर्ड चेनमा चाहिँ हाफ डबल क्रोचेट गर्नुपर्छ। लास्टमा अनि यस्तो देखिन्छ, यसरी स्टार बन्दै जान्छ। 3 4 5 6, यसरी 6वटा कर्नरहरू बन्दै जान्छ। 6वटा कर्नरमा चाहिँ हामीले 3 टाइम डबल क्रोचेट गरेर 2 चेन बनाउने, फेरि 3 टाइम डबल क्रोचेट गर्नुपर्छ र अन्य होलमा चाहिँ 3 टाइम डबल क्रोचेट गर्दै कन्टिन्यू गर्दै जाने र यसरी म्याजिक रिङमा बचेको यसरी धागो यसरी कस्नुपर्छ र यसरी त्यो होल पनि बन्द हुन्छ। सेम प्रोसेस कन्टिन्यू गर्ने। अनि यस्तो देखेको छ, यस्तो स्टार। म चाहिँ अब यहाँ चाहिँ 14वटा रो बनाइसकेको छु मैले यहाँ चाहिँ। सेम प्रोसेसमै यहाँ मैले लास्टमा 3 टाइम डबल क्रोचेट गरेर यसरी हाफ डबल क्रोचेट गर्छु र यसमा चाहिँ मैले धागो चेन्ज गर्छु। हजुरहरूले चाहिँ आफूलाई जति जुन ठाउँमा धागो चेन्ज गर्न छ गर्न सक्नुहुन्छ। मैले चाहिँ 14वटा रोमा चाहिँ धागो चेन्ज गर्दैछु। यसरी धागो चेन्ज गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी धागो चेन्ज गरिरहेको छु। भिडियोमा देखाए जसरी नै हजुरहरूले पनि गर्न सक्नुहुन्छ। मैले यहाँ यसरी धागो चेन्ज गर्दैछु। यसरी धागो चेन्ज गरेपछि चाहिँ हामीले पहिलेको जसरी नै सेम प्रोसेसमा 3वटा चेन बनाउनुपर्छ। यसरी 1 2 3 चेन बनाइसकेपछि मैले त्यो दुईटा धागोको बचेको धागोलाई चाहिँ यसरी अलिकति कसिदिन्छु। त्यसो गर्दाखेरि चाहिँ अझै बलियो हुन्छ। मैले पहिलेको बचेको धागोलाई चाहिँ कट गरेको छैन, यत्तिकै त्यहीँ छोडिदिएको छु, किनकि पछि फेरि त्यही धागो जोइन गर्दाखेरि सजिलो हुन्छ। यसरी 3 चेन बनाइसकेर धागो कसेपछि यसरी टर्न गर्ने र सेम पहिलेको जस्तै प्रोसेसमा यसरी 2 टाइम त्यो होलमा चाहिँ 2 टाइम डबल क्रोचेट गर्ने। यसरी धागोभित्र राखेर चाहिँ हजुरहरूले क्रोचेट गर्नुभयो भने चाहिँ धागो देखिँदैन। यसरी त्यहाँ चाहिँ 2 टाइम डबल क्रोचेट गर्ने, 1 2, यसरी 2 टाइम डबल क्रोचेट गरिसकेपछि मैले अर्को दोस्रो होलमा चाहिँ 3 टाइम डबल क्रोचेट गर्छु। यसरी 3 टाइम डबल क्रोचेट गर्दै जाने कन्टिन्यू। यसरी 3 टाइम डबल क्रोचेट गरेर कन्टिन्यू बुन्दै जाने र पहिलेको जसरी नै हामीले यसो कर्नरमा चाहिँ जहाँ हामीले 3 time double crochet, 2 chain, फेरि 3 टाइम डबल क्रोचेट गर्छौँ हो, त्यो कर्नरमा चाहिँ सेम पहिलेको जसरी नै यस्तो कर्नरमा 3 टाइम डबल क्रोचेट गर्ने र 2 चेन बनाउने, फेरि 3 टाइम डबल क्रोचेट गर्ने। यसरी 3 टाइम डबल क्रोचेट, फेरि 2 चेन, 1 2 चेन, फेरि 3 टाइम डबल क्रोचेट गर्ने सेम ठाउँमा है, त्यो कर्नरमा चाहिँ। यसरी कर्नर बन्दै जान्छ। सबै कर्नरहरूमा 3 time double crochet, 2 chain, 3 time double crochet गर्ने अनि यसरी कन्टिन्यू गर्दै जानु। यस्तो देखिन्छ, यसरी स्टार बन्दै जान्छ। यसरी धागो चेन्ज गरेर मैले यसरी लास्टमा पुगिसकेको छु। लास्टमा पनि पहिलेको जसरी नै सेम सुरुमा 2 टाइम डबल क्रोचेट गरेको ठाउँमा 3 टाइम डबल क्रोचेट गर्ने, सेम ठाउँमा पहिले सुरुमा स्टार्ट गरेकोदेखि 3 टाइम डबल क्रोचेट गर्ने, फेरि 1 2 3, यसरी 3 टाइम डबल क्रोचेट गरिसकेपछि हामीले फेरि थर्ड चेनमा चाहिँ हाफ डबल क्रोचेट गर्ने। यहाँ चाहिँ हजुरहरूले यही धागो कन्टिन्यू गर्न पनि सक्नुहुन्छ र धागो चेन्ज गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ पहिलेको धागो कट गरेको छैन र त्यही मैले यहाँ चाहिँ फेरि धागो सुरुकै धागो चेन्ज गर्छु। यसरी हजुरहरूले पनि गर्न सक्नुहुन्छ, नत्र अझै त्यही धागो नै गर्छु भन्न नि मिल्छ। मैले चाहिँ यसरी धागो चेन्ज गरेको छु। हजुरहरूले पनि सेम पहिलेको प्रोसेसमै फेरि 3 चेन बनाएर टर्न गर्ने, त्यसरी कन्टिन्यू बुन्दै जान सक्नुहुन्छ। यहाँ पनि सेम पहिलेको जसरी 2 टाइम डबल क्रोचेट गर्ने, 2 टाइम डबल क्रोचेट गरेपछि फेरि अरू ठाउँमा चाहिँ अरू होलहरूमा 3 टाइम डबल क्रोचेट गर्ने। सेम प्रोसेसमा चाहिँ यसरी कन्टिन्यू बुन्दै जानुहोला।
Went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
यस्तो देखिएको छ। अनि यसरी कन्टिन्यू बुन्दै जाने। मेरो फाइनल पार्ट चाहिँ अब यस्तो देखिएको छ। हामीले चाहिँ कार्डिगनको लागि आफूलाई चाहिने साइजमा यसरी कन्टिन्यू बुन्दै जानुपर्छ। यसरी चाहिँ हामीले टुवटा पार्ट बनाउनुपर्छ, यस्तै दुईटा बुन्नुपर्छ। मैले चाहिँ दुईटा बुनिसकेको छु। यो एउटा भयो र यो एक साइडको भयो र अर्को साइडको चाहिँ यो भयो। यसरी दुईटा बुन्दै जानुपर्छ। र अब हामीले चाहिँ जोइनिङ प्रोसेसमा हुन्छ र हामीले चाहिँ ब्याक साइडको पार्टमा मात्र अलिकति, ब्याक साइडको पछाडिको पार्टमा चाहिँ अलिकति भिडियोमा जस्तै यसरी चाहिँ अलिकति बुन्नुपर्छ। मैले चाहिँ एक्स्ट्रा 1 2 1 2 3 4 5 रो बुनेको छु ब्याक साइडमा चाहिँ, अगाडिको साइडमा होइन, पछाडिको साइडमा चाहिँ मैले यसरी बुनेको छु। हजुरहरू पनि दुवै पार्टको ब्याक साइडमा चाहिँ अलिकति आफूलाई चाहिने जति बुन्नुहोला। मैले चाहिँ एक साइडमा बुनिसकेको छु र अर्को साइडमा चाहिँ देखाउँछु हजुरहरूलाई। यसरी बुन्दै जानुहोला भिडियोमा जसरी। यसरी अर्को साइडमा चाहिँ त्यो साइडमा बुन्दै जानुहोला ब्याक साइडमा। ओके, स्टार्ट गरौँ। हामीले चाहिँ जुन साइडमा बुन्ने हो त्यो साइडको कर्नरमा चाहिँ चेन 3 गराउने र चेन 3 बनाइसकेपछि फेरि पहिलेको जसरी नै टर्न गर्ने। यसरी टर्न गरिसकेपछि त्यहाँ होलमा चाहिँ हामीले 2 टाइम डबल क्रोचेट गर्ने पहिलेको जसरी यसरी। र अरू होलहरूमा 3 टाइम डबल क्रोचेट गर्दै कन्टिन्यू गर्दै जाने अर्को कर्नरसम्म। यसरी 3 टाइम डबल क्रोचेट गर्दै कन्टिन्यू बुन्दै जाने। यसरी एक साइडबाट अर्को कर्नरसम्म यसरी लास्ट कर्नरसम्म त्यसरी बुन्दै जाने। देखाएको जसरी म त्यो कर्नरसम्म बुन्दै पुग्छु, हजुरहरू पनि बुन्दै पुग्नुहोला। ओके, म ब्याक हुन्छु फेरि। म ब्याक भइसकेको छु र लास्टको यसरी कर्नरमा पुगेको छु। लास्टको कर्नरमा पनि हामीले त्यहाँ चाहिँ पनि 3 टाइम यसरी डबल क्रोचेट गरेर अनि यस्तो देखिन्छ। हामीले चाहिँ त्यो कर्नरमा पहिले 3 टाइम डबल क्रोचेट अनि 2 चेन बनाएर कन्टिन्यू गर्थ्यौँ भने चाहिँ अहिले चाहिँ 3 टाइम मात्र डबल क्रोचेट गरेर हामीले त्यहाँदेखि फेरि ब्याक हुने। त्यहाँ 3 टाइम डबल क्रोचेट गरिसकेपछि हामीले त्यसपछि चाहिँ 3 चेन बनाएर फेरि टर्न गर्ने। यसरी हामीले 3 चेन बनाएर यसरी टर्न गरिसकेपछि चाहिँ 3 चेन बनाएर टर्न गरिसकेपछि फेरि हामीले नेक्स्ट होलमा चाहिँ 3 टाइम डबल क्रोचेट गर्ने। त्यसरी नै कन्टिन्यू अरू होलहरूमा पनि 3 टाइम डबल क्रोचेट गर्दै कन्टिन्यू गर्ने।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadline, eyes were perfect. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Okay, मैले दुवै साइड बुनिसकेको छु। यहाँ टोटल 5वटा रो, दुवै पार्टको ब्याक साइडमा चाहिँ 5 5वटा रो बुनेको छु यसरी। अब हामीले दुवै पार्टलाई, ब्याक साइडको दुवै पार्टलाई अब जोइन गर्ने। यसरी बुनिसकेपछि दुवै पार्टलाई चाहिँ हामी जोइन गर्छौँ। भिडियोमा देखाएको जसरी हजुरहरूले पनि जोइन गर्दै जानुहोला र बनाउँदै जानुहोला। ओके, हामी दुईटै पार्टको ब्याक साइड चाहिँ अब यसरी जोइन गर्छौँ।
यो भिडियोमा देखाएको चाहिँ यो भित्रको पार्ट हो भने चाहिँ हामीले चाहिँ ब्याक साइडको पनि बाहिरको आउटसाइडबाट चाहिँ हामीले जोइन गर्छौँ। इनरभन्दा पनि आउटसाइडबाट चाहिँ हामीले जोइन गर्छौँ। त्यसलाई चाहिँ यसरी मैले आउटसाइडबाट यसरी ब्याक साइडको भाग चाहिँ यसरी आउटसाइडबाट चाहिँ यसरी जोइन गर्दैछु। हामीलाई चाहिँ त्यसको लागि चाहिँ सियोको आवश्यक पर्छ। हजुरहरूले चाहिँ जसरी सजिलो हुन्छ त्यसरी जोइन गर्नुहोला। भिडियोमा देखाए जसरी यसरी एकदम लास्टको छेउबाट यसरी कर्नरको साइडबाट चाहिँ यसरी कन्टिन्यू जोइन गर्दै जानुहोला। भिडियोमा देखाए जसरी यसरी कर्नरको साइडबाट यसरी जोइन गर्दै जानुहोला।
जोइन गर्दै लास्टसम्म गर्ने। जोइन गरिसकेपछि यस्तो देखेको छ फाइनल पार्ट। यस्तो यो चाहिँ आउटसाइडबाट हामीले जोइन गरेको हो। यो आउटसाइडको भाग हो, बचेको धागोलाई चाहिँ हामीले त्यहीँ नदेख्ने गरी सिलाइदिने। यो चाहिँ भित्र साइडको हो। यस्तो भित्र साइडको चाहिँ यस्तो देखिन्छ। अब हामी बाहुलाको साइडको सिलाउँ। बाहुलाको साइडमा पनि हामीले सियोले सिलाउँदाखेरि सजिलो हुन्छ। यसरी जोइन गर्ने बाहुलाको साइड, यसरी त्यो दुई साइडलाई चाहिँ यसरी जोइन गर्ने। ओके, यो बाहुलाको पार्ट हो। अब हामी चाहिँ यसलाई जोइन गर्छौँ। हजुरहरूले यसलाई जोइन गर्दाखेरि पनि सियो भए अझै सजिलो हुन्छ जोइन गर्नलाई। मैले यहाँ सियोले जोइन गर्दैछु। यसरी कर्नर साइडबाट गर्नुहोला। यहाँ चाहिँ सुरुमा चाहिँ यसरी दुईटा साइडको भागलाई चाहिँ हामीले एकदम कस्नुपर्छ। भिडियोमा जसरी कन्टिन्यू हेर्दै सिक्दै बुन्दै जानुहोला।
हजुरहरू यसरी कन्टिन्यू जोइन गर्दै जानुहोला। मैले चाहिँ भ्याएछु। यस्तो देखेको छ जोइन गरिसकेपछि। यो हाम्रो यो आउटसाइडको भाग नै हो। जोइन गर्दा चाहिँ हामीले आउटसाइडदेखि नै गरिरहेको छौँ। यो चाहिँ फाइनल पार्ट हो जोइन गरेको, यस्तो देखेको छ। यो चाहिँ हामीले दुवै भाग जोइन गरेर अनि बाहुलाको भाग जोइन गरेको भाग फाइनल पार्ट हो यो। अझै हाम्रो अझै फिनिसिङ भएको छैन, अझै फिनिसिङ गर्न बाँकी नै छ। म चाहिँ फिनिसिङको अर्को पार्ट चाहिँ अर्को भिडियोमा ल्याउने छु। यो भिडियो धेरै लामो भएकाले त्यसप्रति चाहिँ म सरी भन्न चाहन्छु। म छिटो नै अर्को भिडियो पोस्ट गर्नेछु। यस्तै क्रोचेट भिडियोको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर, लाइक, कमेन्ट पनि गर्न नभुल्नुहोला। Thank you so much.